नेपालमा राजनीति केवल जनसेवा मार्ग मात्र नभई अहिले धन सम्पत्ति आर्जनको एउटा बलियो स्रोत पनि बनिसकेको देख्न सकिन्छ। के तपाईहरुलाई थाहा छ नेपालका केही नेताहरू अर्बौंका सम्पत्तिका मालिक छन्? आजको यस भिडियो अन्तर्गत हामी तपाईहरुलाई नेपालका 5 सबैभन्दा धनी नेताहरूको बारेमा रोचक जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। कतै ढिला नगरी भिडियोतर्फ लागौँ। नम्बर 5 माधव कुमार नेपाल। विक्रमसम्मत 2049 फागुन 23 गते रौतहटमा जन्मिएका माधव कुमार नेपाल अहिले 71 वर्षका भइसकेका छन् भने उनले 2065 सालदेखि 2068 सालसम्म करिब 2 वर्ष नेपालका प्रधानमन्त्रीका रूपमा समेत काम गरिसकेका छन् र उनले चढ्ने गाडीको कुरा गर्दा उनीसँग प्राडोको गाडी छ। सम्पत्तिको कुरा गर्दा कोटेश्वरमा 6 आना क्षेत्रफलभित्र रहेको 3 तल्ले घर समेत रहेको छ। नम्बर 4 रामचन्द्र पौडेल। विक्रमसम्मत 2001 भदौ 22 गतेका दिन तनहुँ जिल्लामा जन्मिएका उनी अहिले 80 वर्षका भइसकेका छन् र उनको सम्पत्तिको कुरा गर्दा काठमाडौँमा 7 रोपनी जग्गा र 2 तल्ले घर रहेको छ र साथै तनहुँमा पनि पुर्ख्यौली 1 तल्ले घर रहेको छ। उनको 7 रोपनी जग्गामध्ये आफ्नो नाममा भने मात्र 1.5 रोपनी रहेको छ भने बाँकी जग्गा आफ्नो आफन्तका नाममा रहेको छ र उनी अहिले नेपालको राष्ट्रपति समेत रहेका छन्। नम्बर 3 शेरबहादुर देउवा। काङ्ग्रेसका सभापति रहेका उनी काङ्ग्रेसका सबैभन्दा धनी नेता पनि हुन्। उनको जन्म विक्रमसम्मत 2003 जेठ 31 गतेका दिन डडेलधुरामा भएको थियो र अहिले उनी 78 वर्षका भइसकेका छन्। नेपालमा 5 पटकसम्म प्रधानमन्त्री समेत भइसकेका छन्। आउनुहोस् अब कुरा गरौँ उहाँको सम्पत्तिको बारेमा। सम्पत्तिको नाममा बुढानीलकण्ठमा 15 रोपनी जग्गा र 8 कोठाको 2 तल्ले घर समेत रहेको छ। पुर्खौली ठाउँ डडेलधुरा र कञ्चनपुरमा गरी 14 बिघा जमिन समेत रहेको छ। नम्बर 2 केपी शर्मा ओली। उनी अहिले नेपालका प्रधानमन्त्री रहेका छन्। उनको जन्म विक्रमसम्मत 2008 फागुन 10 गतेका दिन तेह्रथुममा भएको थियो। अहिले उनी 72 वर्षका भइसकेका छन् भने उनी नेपालमा हालसम्म 4 पटक प्रधानमन्त्री भइसकेका छन्। उनले टोयोटा कम्पनीको ultra Highland enclosure bullet proof गाडी चढ्ने गर्दछन् र त्यसको बजार मूल्य करिब 3 करोड रहेको छ। आउनुहोस् कुरा गरौँ उहाँको सम्पत्तिको बारेमा। उहाँको सम्पत्तिको नाममा भक्तपुरको बालकोटमा 2वटा घर रहेका छन् र पुर्खौली जिल्ला झापामा पनि 2 तल्ले पक्कै घर रहेको छ र त्यस घरमा उनका आफन्तहरू बस्ने गर्दछन्। फाइनल नम्बर 1 मा रहेका छन् बालेन्द्र शाह। बालेन शाह काठमाडौँका मेयरका साथसाथै ऱ्यापर र इन्जिनियर समेत हुन्। उनको सम्पत्तिको नाममा काठमाडौँमा 5 तल्ले घर र सुजुकीको कार साथै पुर्खौली घर महोत्तरीमा पनि 60 बिघा जमिन रहेको छ, जसलाई बिक्री गर्ने हो भने अर्बौं रकम बराबरको हुन जान्छ। त्यसैले उनी नेपालकै सबैभन्दा धनी नेताहरूमा पर्नुहुन्छ। दर्शकबिन हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।